नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
जिल्ला पशु सेवा कार्यालय चितवनले पशुपक्षी प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 1,24,38,000 रुपैयाँ बराबर किसानलाई प्रत्यक्ष अनुदान प्रदान गर्ने भएको छ। किसानलाई दिने अनुदानका लागि लागत संकलन कार्य अगाडि बढाएको कार्यालयले जनाएको छ। चितवन कार्यालयका प्रमुख डाक्टर रामकुमार कार्कीका अनुसार गत आर्थिक वर्षमा 1 करोड 2 लाख बराबरको अनुदान रकम वितरण गरेको थियो। त्यसैगरी चालु आर्थिक वर्षमा पशु आहार विकास राष्ट्रिय अभियान अन्तर्गत 22,13,000 रुपैयाँ विभिन्न शीर्षकमा अनुदान वितरण गर्दैछ। त्यसैगरी कार्यालयले कृषकलाई उत्पादनका साथै बजारीकरणमा राहत र अनुदान दिँदै आएको बताएको छ। जस अन्तर्गत डेरी र मासु पसल सुधार एवं चिलिङ भ्याटका लागि यसै वर्षदेखि 16 लाख रुपैयाँ अनुदान रकम वितरण गरिँदैछ। पहिलो पटक केन्द्रीय तहबाट जिल्लामा अनुदानका लागि सो रकम प्राप्त भएको हो। चितवनमा केही वर्ष यता पशुपक्षीको दर्ता समेत गरिँदै आएको छ। हालसम्म 645 गाई भैँसी फर्म दर्ता भएका छन्, जसमध्ये व्यावसायिक करिब 200 वटा रहेको प्रमुख कार्कीले जानकारी दिए। 10वटा भन्दा बढी गाई भैँसी भएका फर्मलाई व्यावसायिक फर्मका रूपमा लिने गरिएको छ। त्यसैगरी बाख्राका 156 वटा फर्म दर्ता भएका छन्, जसमध्ये 80 वटा व्यावसायिक छन्। त्यस्तै चितवनमा बंगुरका 151 फर्म दर्ता भएका छन्, जसमध्ये 50 वटा व्यावसायिक रूपमा सञ्चालन गरिएका छन्। चितवनमा दैनिक 2 लाख लिटर दूध उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा 87,077 मेट्रिक टन दूध, 20,429 मेट्रिक टन मासु र 26,27,57,000 वटा अण्डा उत्पादन भएको कार्यालयको तथ्याङ्कमा छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं दीक्षान्त समारोहबाट विभिन्न विषयका 331 जना विद्यार्थी दीक्षित भएका छन्। दीक्षित विद्यार्थीलाई प्रतिष्ठानका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञताको प्रमाणपत्र प्रदान गरेर दीक्षित गरेका हुन्। प्रतिष्ठानले MBBS, BDS, MSc, nursing, MDS, MPH, BSc, MLT, MLIT, BN लगायतका विषयमा उपाधि प्राप्त गर्ने चिकित्सा विज्ञानका विद्यार्थीलाई उपाधि सहित दीक्षित गरिएको हो। प्रतिष्ठानले आफ्नो 22 वर्षको अवधिमा 3365 जना दक्ष जनशक्ति उत्पादन गरिसकेको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बलभद्र दासले बताए। यसैगरी प्रतिष्ठानमा हाल 1392 स्वदेशी तथा 242 जना विदेशी सहित 1634 जना विद्यार्थीले आवासीय शिक्षण सेवा पाइरहेका छन्। नेपाल तथा भारतको उच्च लगानीमा स्वर्गीय बीपी कोइरालाको सम्मानका लागि स्थापना गरिएको प्रतिष्ठान ग्रामीण जनताप्रति चिकित्सकीय सेवा पुर्याउने उद्देश्य सहित स्थापना भएको हो। हाल प्रतिष्ठानले पूर्वी जिल्लाका 16वटा जिल्लालाई आफ्नो शिक्षण जिल्लाका रूपमा समेट्ने प्रयास गरिरहेको र अधिकांश स्थानमा टेलिमेडिसिन सेवा मार्फत सर्वसाधारणलाई उच्च दक्ष जनशक्ति सहितको उपचार सेवा प्रदान गर्दै आएको छ।
भूकम्पमा परी मृत्यु भएका स्वर्गीय पत्रकार सुमन भोमजनको स्मृतिमा हेटौडामा जारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगितामा Reagan Hetauda resort football club विजयी भएको छ। भुटानको क्लियरिङ फुटबल क्लबलाई 4-0 अन्तर्गोलले पराजित गर्दै हेटौडा रिसोर्ट विजयी भएको हो। हेटौडाको फरेस्टी क्याम्पस खेल मैदानमा जारी प्रतियोगितामा रेगलका लागि खेलको पहिलो हाफको 34औं मिनेटमा एबिस एपिओले पहिलो गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको रेगनले दोस्रो हाफको 70औं र 78औं मिनेटमा गोल गर्दै आफ्नो पक्षमा जित दर्ता गराएको हो। प्रतियोगितामा भारत र भुटानका दुई क्लब र नेपालका ए डिभिजन सहित 8 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा विजयी टिमले नगद 3 लाख र उपविजेताले नगद 1,50,000 रुपैयाँ सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ।
गरिब एवं जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने उद्देश्य सहित जगदम्बा इन्डस्ट्रिजले गुल्मीको थाक्सी पोखरा माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना सहित 1 लाख रुपियाँ बराबरको आर्थिक सहयोग गरेको छ। बलिथुम गाउँ विकास समितिमा रहेका विपन्न समुदायका बालबालिकाको अध्ययनका लागि हरेक वर्ष विपन्न एवं जेहेन्दार विद्यार्थीलाई प्रदान गर्ने गरी 50,000 रुपियाँ राशिको जगदम्बा छात्रवृत्तिका लागि अक्षय कोष स्थापना गरिएको हो। विद्यालयको वार्षिकोत्सवका अवसरमा विद्यालयमा अध्ययनरत 20 जना विपन्न बालबालिकालाई जनै 1-1 हजार रुपियाँका दरले आर्थिक सहयोग प्रदान गर्नुका साथै शैक्षिक सामग्री समेत उपलब्ध गराइएको थियो। जगदम्बाका महाप्रबन्धक विदुर ढुङ्गानाले व्यवस्थापन समितिका अध्यक्ष मणिराम गेवालीलाई सो रकम हस्तान्तरण गरेका थिए। जगदम्बाले सामाजिक क्षेत्रमा समेत सहयोग गर्ने योजना सहित शिक्षा क्षेत्रमा पनि सहयोग पुर्याउँदै आएको ढुङ्गानाको भनाइ थियो। कार्यक्रममा जगदम्बा सिमेन्टका गुल्मी विक्रेता नन्दराम भूषालले सोही विद्यालयका बालबालिकालाई 30,000 रुपियाँ बराबरको कापी र कलम वितरण गरेका थिए। जगदम्बाले विद्यालयलाई गरेको सहयोगप्रति जिल्ला शिक्षा अधिकारी मित्रमणि खनालले धन्यवाद दिँदै यस कार्यलाई निरन्तरता दिँदै जान आग्रह गरेका थिए।
विद्याकी देवी सरस्वती पूजाका दिनदेखि मिथिलाञ्चलमा कृषि वर्षको प्रारम्भ भएको छ। श्री पञ्चमीमा कृषि कर्ममा लागेका तथा हलो गोरु भएका किसानहरूले घरमा विशेष पूजा गर्ने प्रचलन समेत रहेको छ। यसै दिन किसानहरू आ आफ्ना खेतमा हलो जोतेर कृषि वर्ष आरम्भ गर्ने गर्छन्। यसै दिन वर्षभरिका लागि कृषि मजदूर स्थानीय भाषामा लगुवा राख्ने सम्झौता पनि हुन्छ। गृहिणी आफ्ना आफ्ना आँगनमा हलो आकारको अरिपन, चामलको पिठो र सिन्दूरबाट बनाइने कलात्मक चित्र बनाउँछन्। अरिपनमाथि हलो राख्छन् अनि हलोलाई धानले पुरिन्छ। यसलाई स्थानीय भाषामा हरखडा करबु अर्थात हलो भ्याउनु भनिन्छ। वर्षभरिका लागि सम्झौता गरिएको मजदूर हलो बोकेर गोरु डोर्याउँदै खेतसम्म पुग्छन्। किसान भने कोदालो र एक लोटा पानी बोकेर पछि पछि खेतसम्म पुग्छन्। हरवाहा अढाई मोड खेत जोत्छन् अनि किसानले कोदालोले खेत खनेर खाल्टोमा आफूसँगै ल्याएको पानी खन्याई विधिवत कृषि वर्षको आरम्भ गर्ने गर्दछन्।
गुल्मीका सार्वजनिक कार्यालयको बेरुजु अभिलेख सार्वजनिक गरिएको छ। जिल्ला प्रशासन कार्यालयको पहलमा जिल्ला स्थित सम्पूर्ण कार्यालयको खेर नजाने सम्पत्ति तथा बेरुजु अभिलेख 2072 सार्वजनिक गरिएको हो। अभिलेखमा जिल्लाका सम्पूर्ण सरकारी कार्यालयका कुल 7,48,78,046 रुपैयाँ बेरुजु देखिएको छ। बेरुजुलाई अभिलेखमा फर्छ्यौट गर्न बाँकी पेस्की नियमित गर्नुपर्ने र असुल गर्नुपर्ने गरी तीनवटा शीर्षकमा वर्गीकरण गरिएको छ। जिल्लामा नियमित अर्थात रित नपुगेको खर्चमा 5,94,53,671 रुपैयाँ, पूर्व कर्मचारी तथा हाल कार्यरत कर्मचारीबाट असुल गर्नुपर्नेमा 34,36,560 रुपैयाँ र फर्छ्यौट गर्न बाँकी पेस्कीमा 1,19,87,814 रहेको छ। जिल्लामा रहेका सार्वजनिक निकायमा आर्थिक वर्ष 2071-72 सम्मको बेरुजुको अवस्था, खर्च भएर नजाने जिन्सी सामान र घर जग्गाको क्षेत्रफल एवं लगत अद्यावधिक गर्ने उद्देश्यले अभिलेख विवरण सार्वजनिक गरिएको हो। सबै कार्यालयको विवरण एकीकृत गरी बेरुजु अभिलेखको पुस्तक समेत प्रकाशन गरिएको छ। यसले सार्वजनिक निकायको कारोबारको यथार्थ चित्रण गर्नुका साथै आर्थिक सुशासन कायम गर्न समेत महत्वपूर्ण योगदान पुर्याउने प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले बताए। यसबाट आर्थिक ऐन नियमको पालना गराई आर्थिक कारोबारमा अनुशासन कायम गराउनु, वित्तीय जवाफदेहिता प्रवर्धन गर्नु तथा आर्थिक कारोबारमा हुन सक्ने त्रुटि एवं छलकपट पत्ता लगाई त्यसमा सुधार गर्नका लागि अन्तिम लेखा परीक्षणको लागि श्रेष्ठता चुस्त एवं दुरुस्त बनाउनु मुख्य उद्देश्य रहेको अभिलेख प्रकाशन समितिका संयोजक एवं कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख दधिराम मरासिनीले बताए।
राष्ट्रिय मानवाधिकार आयोग झापा गरामनीमा वर्षौंदेखि साङ्लाले बाँधेर राखिएकी महिलाको उद्धार गरेको छ। आयोगको विराटनगर स्थित पूर्वाञ्चल क्षेत्रीय कार्यालयको टोलीले झापा गरामनी 4 किसन भेट्टाकी डम्बरी देवी पाण्डेको उद्धार गरेको हो। सामाजिक सन्तुलन गुमाएको भन्दै परिवारका सदस्यले उनलाई 12 वर्षदेखि साङ्लोले बाँधेर अध्यारो कोठामा राख्दै आएका थिए। आर्थिक अभावका कारण उपचार गर्न नसकिएको भन्दै पाण्डेलाई बाँधेर राखिएको खबर सार्वजनिक भएपछि पीडितको उद्धारका लागि आयोगले सक्रियता देखाएको थियो। आयोगका क्षेत्रीय प्रमुख कोषराज नेउपानेले पाण्डेलाई उद्धार गरी आवश्यक उपचारका लागि कोसिस नेपाल नामक संस्थाको जिम्मा लगाएको बताए। उद्धारपछि पाण्डेलाई कोसिस नेपालका पदाधिकारीले जिम्मा लिएका थिए। संस्थाले राजधानी स्थित आफ्नो आवधिक गृहमा राखेर पाण्डेको निशुल्क उपचार गर्ने जनाएको छ।
लामो समयको तराई मधेस बन्दको बहाना बनाउँदै जिल्ला विकास समितिका कर्मचारी अनुपस्थित भएका कारण महोत्तरीको विकास निर्माणका लागि छुट्याइएको 1 अर्ब रूपियाँ फ्रीज हुने देखिएको छ। मोर्चाको आन्दोलनले स्थानीय विकास अधिकारी कृष्ण चापागाई, योजना अधिकृत बलवीर ठाकुर सहितका कर्मचारी कार्यालय बन्द गरेर काठमाडौँमा बसेकाले समयमै काम नहुँदा बजेट फ्रीज हुने अवस्था आएको हो। जिल्ला विकास समिति महोत्तरीका अनुसार चालू आर्थिक वर्षमा सम्पन्न भइसक्नुपर्ने 1 अर्ब भन्दा बढ़ीका 300 भन्दा बढ़ी योजना कार्यान्वयनमा आउन सकेका छैनन्। त्यस्ता योजना मध्ये विश्व बैंकको राष्ट्रिय ग्रामीण सुदृढीकरण सड़क आयोजना अन्तर्गतका रौजा बर्दिवास 25 किलोमिटर र मटिहानी पिपरा 10 किलोमिटर सड़क समेत परेका छन्। विश्व बैंकले बर्दिवास रौजा सड़कका लागि 20 करोड़ र मटिहानी पिपरा सड़कका लागि 10 करोड़ रूपियाँ सहयोग गरेको छ। जिल्ला विकास समितिका अनुसार बन्दका कारण टेन्डर भएर पनि सुगाको मुसरपट्टि, सिमरदही, पिगौना र परिकौली सड़कको काम अघि बढ्न सकेका छैनन्। त्यस्तै 10-10 किलोमिटर लम्बाईको आवधिक सड़क मर्मत अन्तर्गतका 4वटा सड़कको काम पनि रोकिएको छ। यसरी मर्मत हुन नसकेका सड़कमा टिकुलिया बनौटा लेउरी सड़क, थरूवाही हलखोरी एकडारा साँढा सड़क, बखडी अन्कार चकवा नैनही भिट्ठामोड सड़क रहेका छन्। उक्त सड़क मर्मतका लागि जिल्ला विकास समितिले 5 करोड़ रूपियाँ बजेट छुट्याएको छ। यसैगरी 3 पक्की पुल, 4 झोलुङ्गे पुल, कृषि सड़क, खानेपानी लगायत जनताका लागि आवश्यक मानिएका कुनै पनि योजना अघि बढ्न सकेका छैनन्। हाल परिस्थिति सुधारोन्मुख देखिए पनि यसै आर्थिक वर्षको आधाभन्दा बढ़ी समय बन्द र आन्दोलनमै सकिएकाले ठूला आयोजना सञ्चालन गर्न ढिलाइ भइरहेको प्राविधिकको भनाइ छ।
कैलालीको गोदावरी 8 बन्दागढामा नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाको शिवदल गण ढेकरी ब्यारेकले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। उक्त शिविरमा बन्दगढासँगै आसपासका स्थानीय बासिन्दाले निशुल्क स्वास्थ्य उपचार पाएका थिए। बिरामीलाई स्वास्थ्य चेक जाँचपछि औषधि समेत वितरण गरिएको बाहिनीपति रामशरण कार्कीले बताए। उनका अनुसार सेनाले जहिले पनि जनताको सुख दुःखमा साथ दिने भएकाले स्थानीयलाई केही सहज होस् भन्ने उद्देश्यका साथ शिविर सञ्चालन गरिएको बताए। उपचारका क्रममा सो क्षेत्रका महिलामा विशेष गरी पाठेघर, छालामा देखिने समस्या, दम, महिलामा देखिने सेतो पानी बग्ने लगायतका रोगहरूको समस्या देखा परेको चिकित्सक डाक्टर पूनम रावलले जानकारी दिइन्। स्थानीय बासिन्दा आर्थिक अभावका कारण लामो समयदेखि उपचार नगरेको र त्यसैमा कतिपय महिलाले बिरामी लुकाएर राखेको अवस्थामा भेटिएको डाक्टर रावलले बताए। बन्दगढा क्षेत्र कैलालीको अत्तरिया नगरपालिकाबाट नजिकै भए पनि स्वास्थ्य चौकी, खानेपानी, बिजुली बत्तीको अभावसँगै स्थानीयहरू स्वास्थ्य उपचार लगायत अन्य क्षेत्रबाट समेत वञ्चित हुँदै आएका छन्। नेपाली सेनाले गरेको उक्त कार्यको स्थानीयवासीले प्रशंसा गरेका थिए।
नेपाल पत्रकार महासंघकी उपाध्यक्ष अनिता बिन्दुले पत्रकारले ट्रेड युनियन गतिविधि सञ्चालन गर्न नसक्दा पेशागत सेवा सुविधा र सुरक्षाको ग्यारेन्टी हुन नसकेको बताएकी छिन्। महासंघ कपिलवस्तुले तौली हावाको साधारण सभामा उनले पत्रकार महासंघलाई कुनै पनि दलको राजनीतिक निकटता नहुने गरी ट्रेड युनियन संस्थाको रूपमा रूपान्तरण गर्नुपर्नेमा जोड़ दिइन्। उपाध्यक्ष बिन्दुले सरकारी संचार माध्यमबाटै न्यूनतम पारिश्रमिक नीति लागू गरी सरकारले निजी क्षेत्रका संचार माध्यमलाई पनि कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिएकी थिइन्।
महेन्द्र राजमार्गमा पर्ने मोरङ स्थित सुन्दर दुलारी नगरपालिकाका वर्षौं पुराना रूख दिनदहाडे काट्दा समेत सरकारी निकाय बेखबर बनेको छ। राजमार्गका करिब 80 वर्ष पुराना रूखहरू धमाधम काटेर काठ गायब बनाउँदा समेत वन विभाग, सुन्दर दुलारी नगरपालिका र सड़क विभागलाई जानकारी नभएको झैं देखिएको स्थानीयवासी बताउँछन्। बाटो साँघुरो र मान्छेको चापसँगै दुर्घटना बढेकाले रूख काटिएका हुन्। दुलारी चोक र बलिया चोकमा रहेका बरपिपल, सिसौ र कदमका एक दर्जनभन्दा बढ़ी रूख मेसिनको सहायताले दिउँसे काटिएका थिए। सड़क दुर्घटना न्यूनीकरण गर्न सड़क विस्तार तथा चोकमा बस स्टपको निर्माण गर्ने बहानामा काटिएका उक्त रूख लाखौं मूल्य बराबर रहेको बताइएको छ। सुन्दर दुलारी नगरपालिकाका कार्यकारी अधिकृत सुवर्ण घिमिरेले कार्यालयको गेटमा रहेका रूख काटिएको बारेमा अनभिज्ञता प्रकट गरे। उनले सरकारी विदा भएको समयमा रूख काटिएकाले यस विषयमा आफूलाई जानकारी नभएको बताए।
मदन भण्डारी फाउन्डेसन जिल्ला कार्य समिति बाँकेले खेल क्षेत्रमा रहेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याउने 11 जना खेलाडी र अन्य सामाजिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने भएको छ। बाँकेको कोहलपुरमा आगामी फागुन 3 गतेदेखि सञ्चालन हुने खुल्ला भलिबल प्रतियोगिताको समापन समारोहको अवसरमा उनीहरूलाई सम्मान गर्न लागि फाउन्डेसनका अध्यक्ष सूर्य ढकालले जानकारी दिए। फाउन्डेसनले नेपालगंजमा पत्रकार सम्मेलनको आयोजना गरी जिल्लाका खेलाडीहरूले विभिन्न खेलका माध्यमबाट अन्तर्राष्ट्रिय स्तरको पदक प्राप्त गरेर देशको नाम चिनाउन योगदान पुर्याएकोमा सम्मान गर्न लागेको जानकारी दिए। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 15वटा टिमले सहभागिता जनाएको समेत फाउन्डेसनले जनाएको छ। यो अवसरमा 17 जना सामाजिक क्षेत्रका अगुवाहरूलाई समेत सम्मान गर्न लागि जनाइएको छ।
पश्चिमाञ्चल क्षेत्रकै पुरानो विद्यालयमध्ये तौलीहावा स्थित श्री तौलेश्वर नाथ संस्कृत उच्च माध्यमिक विद्यालयको 95औं वार्षिक उत्सव समारोह सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा विद्यालयको नवनिर्मित दुई तल्ले भवनको जिल्ला शिक्षा अधिकारी हरिप्रसाद गौतमले उद्घाटन गरेका थिए। जिल्ला शिक्षा कार्यालयबाट प्राप्त 24,50,000 रूपियाँ अनुदान र नपुग रकम विद्यालयको लगानीमा निर्माण गरिएको विद्यालयका प्राचार्य शिवप्रसाद चौधरीले जानकारी दिए। कार्यक्रममा जिल्ला शिक्षा कार्यालयबाट प्रदान गरिएको 1,29,000 छात्रा छात्रवृत्ति, 8,500 जेहेन्दार छात्रवृत्ति र 6,000 रूपियाँ अपाङ्ग छात्रवृत्ति वितरण गरिएको थियो। कार्यक्रममा साहित्यकार हरिराज शर्मा र पार्वती शर्माले स्थापना गरेको देवराज स्मृति पुरस्कार एसएलसी परीक्षामा बढी अंक ल्याई उत्तीर्ण हुने अजय चौधरीलाई संरक्षक हरिराज शर्माले प्रदान गरेका थिए। यसैगरी विद्यालयका पूर्व प्रधानाध्यापक पुण्य प्रसाद अर्यालद्वारा स्थापित 1 लाख रूपियाँको ब्याजबाट 10 जना विद्यार्थीलाई विष्णु गोपी पुरस्कार विद्यालयकी पूर्व विद्यार्थी कविता गेवालीले प्रदान गरेको 1 लाख रुपैयाँको अक्षय कोषबाट 9 जना विद्यार्थीलाई अबिता अर्जुन पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा विद्यालयका प्राचार्य चौधरीले मुस्लिम र दलित समुदायका साथै सबै वर्ग र समुदायका विद्यार्थी पठन पाठन गर्ने पश्चिमाञ्चल क्षेत्रकै पुरानो विद्यालयलाई स्थानीय निकाय लगायत सबै क्षेत्रबाट सहयोगका लागि अपील गरेका थिए। राणाकालीन अवस्थामा विक्रम सम्वत 1978 सालमा भाषा पाठशालाको रूपमा स्थापना भएको विद्यालयमा हाल करिब 700 विद्यार्थी अध्ययनरत छन्।
नेपाल पत्रकार महासंघका निवर्तमान केन्द्रीय अध्यक्ष शिव गाउँलेले सत्य तथ्यमा आधारित तर समाजसँग जोडिएको पत्रकारिता अहिलेको आवश्यकता भएको बताएका छन्। 5 वर्षदेखि निरन्तर रूपमा वीरगंजबाट वितरण गरिँदै आएको गोतामे पत्रकारिता पुरस्कार झापाका पत्रकार मोहन भण्डारी बिरामीले अस्पताल भर्ती भएपछि उनको तर्फबाट भान्जालाई सम्मान गर्दै सम्बोधनको क्रममा गाउँलेले समाजसँग जुडेको पत्रकारिता हामीले नगरे समाजले हामीलाई किन मान्ने भन्दै प्रश्न गरेका थिए। हामीले सुनेको र पढेको पत्रकारितामा सबै मत र राय बाजिने तर तथ्यमा छेडखानी गर्न नहुने बताए। नेपाल पत्रकार महासंघको सभाहलमा आयोजित कार्यक्रममा पत्रकार मोहन भण्डारीका तर्फबाट उनका भान्जालाई सम्मान गरिएको हो। 2068 सालमा गोपाल चन्द्र गौतमको स्मृतिमा स्थापित प्रतिष्ठानले देशभरिबाट 5 जना पत्रकारलाई सम्मानसहित नगदले पुरस्कृत गरिसकेको छ। कार्यक्रममा स्वर्गीय गोपाल चन्द्र गौतमकी श्रीमती सुधा गौतम, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं मध्यमाञ्चल संयोजक शीतल महतो, निमित्त प्रमुख जिल्ला अधिकारी अनुज भण्डारी, यशोदा गाउँले, पर्साका प्रहरी उपरीक्षक राजुबाबु श्रेष्ठ, पत्रकार चन्द्रकिशोर झा लगायतको उपस्थिति रहेको थियो।
टक्सार स्थापनाको 200 वर्ष पुगेको अवसरमा पूर्वी पहाड़ी जिल्ला भोजपुरमा टक्सार महोत्सव शुरू भएको छ। महोत्सवको उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले 7 फिट अग्लो 400 केजीको करुवाको अनावरण गरी उद्घाटन गरेका हुन्। त्यसैगरी महोत्सवमा सूचना तथा संचार मन्त्री शेरधन राईले डोली पैसाको स्मारकको अनावरण गरेका थिए। शाहवंशीय राजा गिरवान युद्ध विक्रम शाहको कार्यकालमा विक्रम सम्वत 1872 सालमा टक्सार बजारको स्थापना भएको हो। त्यति बेला यस स्थानमा टक्सार खानी अड्डाको स्थापना भएपछि तामाका 1 पैसे 2 पैसे डोली पैसा छापिन थालिएको थियो। यहाँ टक्सार स्थापना भएपछि गाउँकै नाम टक्सार रहन गएको हो। टक्सार बजार स्थापनाको 200 वर्ष पुगे पनि बजार र यहाँको कला कौशल लोप हुन थालेपछि द्विशत वार्षिक टक्सार महोत्सवको आयोजना गरेको हो। वर्तमानको रुग्ण स्थितिमा सुधार ल्याउन, धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न, पर्यटकीय स्थलको विकास, धातु उद्योगको संरक्षण गर्न महोत्सव आयोजना गरेको गणेश बज्राचार्यले बताए। महोत्सव एक सातासम्म सञ्चालन हुनेछ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।